हामी हारिसक्यो, अब भन्न त भन्न के।
काठमाडौँ, काठमाडौँ, काठमाडौँ। हामीले डिफेन्डिङ च्याम्पियन जनकपुरलाई हराएका छौँ। हामी काठमाडौँ।
केही छैन, अब यसो चान्स दिनुपर्छ अरूलाई नि। सब गेम जित्यो भने त काम छैन नि त, फाइनलमा तर फेरि भेट्छौँ।
राम्रो भयो
आजको गेम, एकदम राम्रो भयो होइन, तर अलि अगाडि नै जनकपुरले हार खायो, त्यही भएर अलि नराम्रो लाग्यो कि यसपालि टक्करवाला छैन जनकपुर भन्ने लाग्यो।
हजुर, जनकपुर हारे पनि हामी सबै नेपाली दाजुभाइको जित भयो नि त। हामी फर्स्ट टाइम यो फ्लड लाइटमा खेल्न पायो भने त्यही हाम्रो लागि धेरै कुरा ठुलो कुरा भयो क्या।
नेपाल प्रिमियर लिग सिजन 2 को आज ओपनिङ डे मङ्सिर 1 गते आज पहिलो गेम काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्स बीच रहेको थियो भने पोहोर सालको च्याम्पियन जनकपुर बोल्ट्स 5 विकेटले पराजित भएको छ। हामी यहाँ देखिरहेका छौँ पछाडि दृश्यमा दर्शकहरू निस्किरहनु भएको छ भने अब हामी आजको समग्र गेम कस्तो भयो, कस्तो लाग्यो र फर्स्ट टाइम नेपालमा यसरी फ्लड लाइटमा गेम हेर्न पाउँदाको उत्साह के कस्तो भयो र अनुभव कस्तो रह्यो भन्ने विषयमा पनि हामी कुरा गर्नेछौँ।
एकदम खत्तम खेल्यो, त्यही भएर हार्यो। काठमाडौँ गोर्खा एकदम राम्रो खेल्यो, जित्यो।
के छ, तपाईँ कुन टिमको फ्यान?
म काठमाडौँ गोर्खा एकदम।
के छ यो फ्लड लाइटको अनुभव?
एकदम अब यो एउटा इतिहास हो होइन, त्यसको ऊ हुन पाइयो, राम्रो लाग्यो।
समग्रमा हेर्दाखेरि अब हामीले के भन्छ जनकपुरले अलि राम्रो गर्छ भन्ने लागिरहेको थियो। अब पछि विकेट झर्दाखेरि चाहिँ अब हामीले जनकपुर भन्दा नि काठमाडौँले अब जित्छ भन्ने ढुक्क थियौँ, तर
जनकपुर किन विक भयो होला भने जस्तो लाग्छ?
एक्ज्याक्टली मलाई त त्यो थाहा नै भएन क्या। उहाँले भन्नुहुन्छ।
जनकपुर अहिले विक हुनु कारण अघिल्लो चरणका खेलाडीहरू छैनन्, हाम्रो जिम्मी हुनुहुन्न, जे होस् अहिले ब्यालेन्समा नभएको जस्तो लाग्यो खेल, पहिलो खेल भएर पनि केही भएको कि खै।
यो लाइटमा फर्स्ट म्याच नेपालले खेलाएको छ, यसको अनुभव चाहिँ कस्तो रह्यो?
अनुभव राम्रो लाग्यो। अहिले अब यो आगामी चरणमा अझै राम्रो होला जस्तो लाग्छ मलाई, खुसी लाग्यो। सबै अब मान्छेहरू हेर्न पाउँछन् अहिले। अब दिउँसो धेरै जसो कर्मचारीहरू अब अफिस हुन्छन् दिउँसो, अब राति खेल हुँदा उहाँहरूले पनि अवसर पाउनुहुन्छ।
एकदम अनुभव, पहिला बिना फ्लड लाइट हेर्नु परेको थियो, अहिले एकदम राम्रो भएको छ।
केही छ यहाँ क्यानले म्यानेज गर्नुपर्ने केही कुराहरू?
म्यानेज गर्ने त सबै ठिक छ, अलिकति एउटा बाथरुमको लागि चाहिँ वासरुमको लागि चाहिँ म्यानेज गर्ने ठिक हुन्थ्यो, त्यही नै हो, अरू त सबै ठिक छ।
कति ब्याटिङ चाहिँ अलि इजिली जित्नुपर्ने हो काठमाडौँ गोर्खाले, किनभने बेलुकाको समयमा अलि ड्यु हुन्छ भन्ने भएको थियो। जुन किसिमले आज अलिकति राम्रै जित भयो भनौँ न, काठमाडौँ गोर्खाजले राम्रो सुरुवात गर्यो, अन्डर लाइट फर्स्ट म्याच पनि थियो, राम्रो।
गत वर्षको च्याम्पियन, पहिलो सिजनको च्याम्पियन बोल्ट्सले पहिलो म्याच नै हारेको छ, यसमा चाहिँ यहाँलाई के लागिरहेको छ, किन हार्यो होला भनेर?
होइन, किन हार्यो, गेम हो। अब गत वर्षको र अहिले टोटल्ली अब भनौँ न प्लेयरहरू पनि फरक फरक छ, सबै टिमहरू ब्यालेन्स नै छ होइन, अब कुनै टिम पनि कम भन्ने त छैन। त्यही माथि पनि आज जनकपुरको अलिकति भनौँ न ब्याटिङ चाहिँ अलिकति जुन किसिमको त्यो ब्याक टु ब्याक विकेट गयो नि, सुरुवात अलिकति राम्रो हुन सकेन, अनि इन्डिङ पनि अलिक त्यति राम्रो भएन, ब्याक टु ब्याक विकेट गयो। काठमाडौँले समग्रमा राम्रो बलिङ गर्यो, त्यसले गर्दाखेरि अलिक कम टोटल भयो। आज 160-70 जतिको टोटल भइदा भए कम्पिटिसन पनि हुन सक्थ्यो, कमब्याक गर्न सक्थ्यो जनकपुरले। जुन किसिमले एकदम राम्रो बलिङ गर्यो नि काठमाडौँले, त्यसले गर्दा चाहिँ जनकपुरलाई अलिकति गाह्रो भयो। काठमाडौँ पनि अहिले राम्रो टिम रहेछ भन्ने बुझियो। अब हेर्दै जाऊँ, फर्स्ट म्याच हो, फर्स्ट काठमाडौँलाई राम्रो भयो, अलिकति जनकपुरलाई ब्याक भयो।
केही छैन, अब यसो चान्स दिनुपर्छ अरूलाई नि, सब गेम जित्यो भने त काम छैन नि त, फाइनलमा तर फेरि भेट्छौँ।
राम्रो भयो
आजको गेम, एकदम राम्रो भयो होइन, तर अलि अगाडि नै जनकपुरले हार खायो, त्यही भएर अलि नराम्रो लाग्यो कि यसपालि टक्करवाला छैन जनकपुर भन्ने लाग्यो।
कस्तो लाग्यो?
एकदमै रमाइलो भयो। काठमाडौँको समर्थक थिएँ म, काठमाडौँले जित्यो, एकदमै खुसी छु।
Next time Janakpur bolt.
परिचालन
राम्रो छ।
Bye, hi, hello, bye.
एकदमै रमाइलो, एकदम।
होइन, यो त बस सुरुवात हो, अझै गेम बाँकी नै छ होइन।
खानेपानीको व्यवस्था छैन, लास्टै दुःख छ।
सुदूरपश्चिमले हो।
जनकपुर बोल्ड।
काठमाडौँ गोर्खा। जनकपुर बोल्डले नै जित्ने हो है।
काठमाडौँ जनकपुर बोल्ड। फर्स्ट गेम हारे नि केही छैन, फाइनल जित्ने जनकपुरले नै हो।
नेक्स्ट सिजन ललितपुर पनि आउनु पर्यो है।
जनकपुर बोल्ड।
काठमाडौँ गोर्खा।
जनकपुर जनकपुर। जनकपुर। हामी हारिसक्यो, अब भन्न त भन्न के।
We will come back.
फर्स्ट टाइम हो, केही छैन, अन्त अझै बाँकी छ, केही छैन, नआत्तिनुहोस्।
जनकपुर बोल्स,
काठमाडौँ गोर्खाज, जनकपुर बोल्स, नेपाल,
काठमाडौँ, काठमाडौँ,
ओ जनकपुर। आज यस्तै भयो, फाइनल त जित्दै जनकपुर। काठमाडौँ, काठमाडौँ, काठमाडौँ। हामीले डिफेन्डिङ च्याम्पियन जनकपुरलाई हराएका छौँ। हामी काठमाडौँ।
म चाहिँ जनकपुरको फ्यान हो, मेरो नाम शिवाक्स हो। आज म निराश हुनुपर्ने ठाउँमा म अझै खुसी छु, किनभने जनकपुर मेरो टिम भए पनि उसले हारे पनि, जसले जिते पनि हारे पनि हाम्रै नेपालकै नै जित हो एनपिएल भनेको। हाम्रै अब अनुभव, हाम्रो टिमको नेपालको प्लेयरहरूले अनुभवी विदेशी प्लेयरहरूसँग खेल्न पाएका।
पहिलो यो फ्लड लाइटको अनुभव कस्तो रह्यो?
फ्लड लाइट
जियो जियो र मधेसीको लाला।
म चाहिँ
भएन, स्कोरबोर्ड पुरै बन्द भइरहेछ, पानी छैन भित्र।
फ्लड लाइटमा मैले फर्स्ट टाइम म्याच हेरेको, इनफ्याक्ट मैले चाहिँ स्टेडियममा नै फर्स्ट टाइम म्याच हेरेको। यो पारस खड्कालाई चाहिँ क्यानको अध्यक्ष उहाँलाई चाहिँ म धेरै नै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नै यो सब सम्भव भएको थियो, यो नभए त हामीले आफ्नो सपनामा पनि सोच्न सकेको थिएन।
हजुर, जनकपुर हारे पनि हामी सबै नेपाली दाजुभाइको जित भयो नि त। हामी फर्स्ट टाइम यो फ्लड लाइटमा खेल्न पायो भने त्यही हाम्रो लागि धेरै कुरा ठुलो कुरा भयो क्या।
जनकपुर बोल्स केही छैन, फर्स्ट म्याच हार्छ, फाइनल जित्ने हो, फाइनल जित्ने हो।
एक स्टेप पछाडि, त्यसपछि हामी ठुलो छलाङ हाल्नेछौँ अनि फाइनलमा।
लाइक मुम्बई इन्डियन्स पहिलो म्याच तिनीहरू कहिले पनि जित्दैन, हाम्रो पनि त्यही फाइनल जित्ने हो सिधै।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन, 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।